अब तुम्हारे आस पास आ रही बारात, करना इनकार बार बार देना साथ। ओए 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 जो गाए दिल मेरा, पर तुम सुन ना पाए हमारी बात। ओए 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 चुरा के दिल तेरा, हम दूर भागे तेरे बिना। काहे हमसे नाराज रहना, सजाए हम तेरी बारात है ना। सवेरे दिन रात ना पाए चैना, सुन लेना। तुम्हें चाह कर भी ना चाहे, करे जो मन मानी मन ना माने। मिली जो ये जो याद मिल के अब बाटे तेरे नाम।
सुना सफर पर प्रेम नगर है, मिल पाएंगे क्या हम तुमसे, जो रात बीती सुबह तो आई ना। छोटी।
जस्ट यहाँ चाहिँ के भएर रहेछ भन्दाखेरि यहाँ चाहिँ एक्सिडेन्ट भएर रहेछ है, बाइकले हाने रहेछ।
सो गाइज गुड मर्निङ। अहिले चाहिँ हामीहरू के गर्न जान लाग्छौँ भन्दाखेरि आज चाहिँ कोहलपुरको राइड हुनेवाला छ हाम्रो नेपालगञ्जदेखि। सो अहिले चाहिँ बिहान 7 बजिरहेको छ है। सो अहिले चाहिँ दुईजना छौँ, हेलो भनिदेऊ। अहिले चाहिँ दुईजना अब बिहानै बिहानै जान लाग्छौँ है। आज चाहिँ तिजको दिन, सो सबैलाई ह्याप्पी तिज। पछि भिडियो हेऱ्यो नि, आज चाहिँ ह्याप्पी तिज। सो अहिले चाहिँ हामीहरू तपाईँहरूलाई अहिले चाहिँ मोटो भ्लग सेटअपमा भेटौँला है। अब चाहिँ लेट हुन लाग्छ क्या मेरो, त्यही कारणले अब चाहिँ छिटो छिटो जानु पऱ्यो। सो अगाडि गएर भेटौँला तपाईँहरूलाई।
So welcome back to new video, फेरि पनि स्वागत छ है तपाईँहरूलाई, फेरि पनि स्वागत गरेँ। जस्ट अहिले चाहिँ आज चाहिँ मेरो के छ भन्दाखेरि आज कोहलपुर गएर मेरो ट्रायल छ कि आज लाइटको ट्रायल छ। सो त्यही कारणले हामी चाहिँ जान लागेको। अहिले चाहिँ बिहानको 7 बजिरहेको छ है। जस्ट हामी चाहिँ निस्किसक्यौँ घरबाट। अब चाहिँ कति मिनटमा पुग्छौँ है, कति किलोमिटर छ उता। सो अब अगाडि गएर तपाईँहरूलाई देखाउँदै लग्छु है आज चाहिँ के के हुन्छ भनेर। सो त्यहाँ ट्रायल सेन्टरमा त त्यस्तो मिल्दैन होला सायद भिडियो गराउन, जस्ट म बाहिर बाहिर मात्रै गराएर देखाउँछु है तपाईँहरूलाई। आज चाहिँ यस्तो धुकचुक धुकचुक भइरहेछ है, सक्छु कि सक्दैन भन्ने जस्तो लागिरहेछ कि आज चाहिँ कटाउन। सो सक्दैन भने त आम्मा घरकोले मार्छन् हो मलाई त। अहिले चाहिँ पुष्पलाल चोक पुग्न लागेछौँ। अब चाहिँ तपाईँहरूलाई अहिले अगाडि गएर देखाउँछु। अहिले चाहिँ बाटोहरू छ है, आज चाहिँ तिजको दिन। जस्ट अहिले आउने बेला सायद भिड हुन्छ होला, अहिले त खुल्ला खुल्ला छ सबै, बिहानै भएर मात्रै होला, नत्र भने पुरै बाटो नै प्याक हुन्छ यार। आज चाहिँ सो ह्याप्पी तिज सबैलाई, त्यही भन्न चाहन्छु। अब भिडियो त अलि अगाडि आयो होला है, केही छैन त्यही पनि। अहिले चाहिँ भाटभटेनी पुग्यौँ है। म चाहिँ के सोच भनिरहेको थिएँ भन्दाखेरि भाटभटेनी पनि घुमेर जाने भनेको क्या। अब उताबाट फर्केपछि के हुन्छ है, यसो पसौँला नि एकछिन, केही नकिने पनि भाटभटेनीतिर पसौँला भनेको घुम्नलाई मात्रै है। अहिले चाहिँ भाटभटेनी खुलेको छैन, सब बन्द रहेछ, जस्ट केही छैन। अब चाहिँ हामीहरू जान लागेको। सो गाइस अहिले चाहिँ हामीहरू कोहलपुर पुगिसक्यौँ है। जस्ट यो चाहिँ कोहलपुर हो, देख्न सक्नुहुन्छ। कोहलपुरको मेन चोक चाहिँ अगाडि छ, अहिले तपाईँहरूलाई देखाउँछु। जस्ट हामी चाहिँ कोहलपुरको यता भित्र जाने हो क्या, ट्रायल दिने ठाउँमा हामी चाहिँ उता जान्छौँ। सो हेर्नुहोस् गाइस, अस्ति चाहिँ यहाँ जाम भएर रहेछ क्या हो यार, चक्का जाम गरेर रहेछन्। यी हेर यस्तै यो कुकुरले गर्दा, यी यही कुकुरले गर्दा यार साला मैले तेरो के खाइदिएछु बे साला। ए यहाँ चाहिँ तोडफोड भएर रहेछ यार, यस्तो सिसा सिसा मात्र रहेछ। ए कुकुरले गर्दा हो क्या बढी एक्सिडेन्ट हुने साला। यहाँ चाहिँ गोल पार्क हो है, यहाँबाट चाहिँ सुर्खेत काठमाडौँ कहाँ कहाँ हो सब ठाउँ जान्छ यहाँको चोकबाट। यो मेन चोक भन्ने मेन चोक। जस्ट हामी चाहिँ यता लाग्यौँ है, अब सिधै पश्चिमतिर। हामी चाहिँ गएर अहिले सिम्पल नम्बर खोज्नुपर्ने हुन्छ अगाडि। हामी चाहिँ राइट साइडमा लाग्नेवाला छौँ। जस्ट यता हो है हाम्रो ट्रायल दिने चाहिँ।
गाह्रो छ हौ, यस्तो ढुकचुक भइरहेको छ यार यो रुमाललाई त यार। जस्ट अहिले चाहिँ हामीहरू ट्रायल सेन्टर पुगिसक्यौँ है, अगाडि छ, देखिरहेको छ कि छैन। हामी चाहिँ भित्र गएर सिम्पल नम्बर खोज्नुपर्ने हुन्छ। सब आज चाहिँ कार लिएर आएछन् है, हामी चाहिँ स्कुटर लिएर आएछौँ। हाम्रो इन्ट्री ट्रायल सेन्टरको भित्र भइसकेको छ। यहाँ चाहिँ हामी सिम्पल नम्बर खोज्नुपर्ने हुन्छ। जस्ट गएर खोजौँ, एक साइड लगाइदिउँ यार bike.
2 hours later.
So guys अहिले चाहिँ यस्तो भयो नि, मैले चाहिँ ठ्याक्कै लाइसेन्स निकालिसकेँ, पास भइहालेँ भ्यानको। सो अब म चाहिँ घरतिर लाग्नु लागेको है। जस्ट अहिले चाहिँ हामीहरू यहाँबाट कोलपुरबाट अब निस्किनु लागेको है। देख्न सक्नुहुन्छ उता चाहिँ ट्रायल सेन्टर छ। यस्तो मजा आयो नि अहिले, यस्तो हात कापिरहेको के। सो गाइस यस्तो खुसी लागिरहेछ है, नसोचेकै भयो के। मैले त फ्याट्टै निकालिदिएँ यार। ओहो यस्तो डर लागिरहेको थियो अघि ननिकालेसम्म, जस अहिले निकालेपछि झन् डर लागिरहेको छ, यस्तो हात कापिरहेछ। जस्ट रमाइलो नै भयो है, यस्तो खुसी भइरहेछ नि, जे कामको लागि आएको फ्याट्टै भइहाल्यो है। ओ अब कोलपुरबाट हामी सिधै नेपालगञ्ज, नेपालगञ्जबाट सिधै घर। अहिले चाहिँ फ्युलअप सबै सकियो यार। यो चाहिँ मेन रोडमा निस्किहाल्यौँ है हामी चाहिँ। यताबाट सिधै पूर्व, पूर्वबाट सिधै दक्षिणतिर लाग्ने हो हामी चाहिँ। नेपालगञ्जतर्फ लाग्छौँ है। यहाँबाट 18 किलोमिटर कति छ है। पेट्रोल पनि सक्यो, पेट्रोल हालौँला यार। त्यो मान्छेलाई लुट्न लाग्थ्यो यार मलाई, 500 रुपियाँ भनेर यार 1000 रुपियाँ लिइरहेको थियो। खुसीको दक्षिणा रे, आफूसँग 1 रुपियाँ छैन साला, खुसीको दक्षिणा। यहाँ गाँड फातिरहेछ कसैको, खुसीको दक्षिणा देऊ, 1 रुपियाँ नभएर घर कसरी जाम भइरहेछ यार। मलाई त त्यही छ आफत घर पुग्न। त्यो चाहिँ कोलपुरको है बजार, अघि आउने बेला केही खुलेको थिएन, अहिले चाहिँ बजार सब खुले रहेछ। अघि बिहान आएको नि त हामीहरू। आज चाहिँ तिज हो है, जस्ट तिजको लहर चलिरहेछ मान्छेहरूलाई मस्तको। आज चाहिँ डान्स कतै होला कार्यक्रम जताततै। सो सबैलाई ह्याप्पी तिज, त्यही नै हो। जस्ट अहिले चाहिँ पेट्रोल हालिसकेँ, अब यत्रो फ्युलअपले म चाहिँ घर पुग्नुपर्ने हुन्छ बर्दिया। जस्ट यसले चाहिँ धेरै खाँदो रहेछ के हो स्कुटरले पेट्रोल, थोरै माइलेज दिन्छ। म चाहिँ अब चेक गर्नेवाला छु कति माइलेज दिन्छ भनेर है, एकचोटि चेक गर्नुपर्छ यसलाई। जस्ट अहिले चाहिँ हामीहरू नर्सिङ होम पुगिहाल्यौँ है, पेट्रोल सेट्रोल हाल्यौँ सबै। अब चाहिँ गएर रुममा खाना बनाउनुपर्छ, त्यसपछि खाएर म चाहिँ बर्दियातिर सिधै ताप लाग्नेवाला छु। अब के हुन्छ है, आज जान्छु कि जान्न।
2 hours later.
So guys अहिले चाहिँ म रेडी भइसकेँ। सो अहिले चाहिँ हिँड्न लागेको म चाहिँ। अहिले bye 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 bye. Just अब चाहिँ म जान लागेको। जस्ट अहिले चाहिँ रेडी भइसक्यो है, किन चाहिँ स्टार्ट हुन लागेको छैन यो स्कुटर। सो अब चाहिँ हिँड्न लागेको।
जस्ट म चाहिँ रुमबाट निस्किसकेँ है केटाहरूको, र अहिले चाहिँ धम्बोझी पुगिरहेको छु। अब धम्बोझीबाट यता भित्रतिर जाने हो म चाहिँ। सो हुलाकी राजमार्गतिर त्यो गुलरिया हुँदै म चाहिँ घर जाने है, फेरि त्यही बाटो। जस्ट त्यो बाटो गएपछि अलि लामो पर्दो रहेछ क्या, सो त्यो बाटो चाहिँ म नजाने, यो बाटो जान्छु म चाहिँ। आज चाहिँ लास्टै भिडभाड छ है, आज चाहिँ तिजको दिन। सो चाहिँ म यो हुलाकी राजमार्गमा लागिसकेँ है, यो बाटोमा जाने। सो आज हिजो चाहिँ सर्भिसिङ गरेको है, मस्तले कुदिरहेको छ आज चाहिँ। सो अघि चाहिँ के भएको है, सेल्फले स्टार्ट नै भएन कि स्कुटर, मैले चाहिँ किकले गरेर ल्याएको, खै के भयो है। हिजो भर्खर त मैले सर्भिसिङ गरेको। लास्टै भिडभाड छ है आज यो बाटो त कसम यार, आज तिज भएर पनि होला है। सो एउटा साथीलाई भेट्ने भनेको थिएँ है म चाहिँ नेपालगञ्जमा। सो तिनी चाहिँ घर गएर रहेछन्, कलेजको साथी तिनी चाहिँ। सो भेट्न पाएन। सो अर्कोचोटि आउँदाखेरि चाहिँ भेटेर जान्छु तिनलाई। सो धेरै दिनपछि आएको है, यसो भेटेर जाऊँ भनेको, तिनी चाहिँ घर गएर रहेछन्, केही छैन। तिजको प्रोग्राम होला है यहाँ चाहिँ, लास्टै यहाँ चाहिँ प्रोग्राम रहेछ है तिजको। जस्ट म चाहिँ रोक्दैन यहाँ, सरासर जानुपर्ने हुन्छ मलाई चाहिँ। यहाँ पनि रहेछ यार प्रोग्राम, स्टेज प्रोग्राम धेरै ठाउँ ठाउँमा होला है आज त प्रोग्राम। जस्ट लास्टै भिडभाड छ यार आज चाहिँ, राम्ररी हिँड्नुपर्छ हौ, रमाइलो नै छ होला यार आज त यता। सो नाचिरहेछन् आफ्नै तालमा। हो यस्तो आमा राइड गरिरहेछन् यार मस्तको, यस्तो ग्रुपमा हिँडिरहेछन् है मान्छे चाहिँ। कति ठाउँ होला है आज त तिजको रमाइलो।
एक दिनमा आउँछ है तिज चाहिँ, वर्षमा एक दिन। जस्ट रमाइलो नै गर्छन् यार सबैलाई ह्याप्पी तिज। ए बाटो बन्द छ क्या? ए छैन छैन छैन, जस्ट म चाहिँ यो बाटो निस्किनु पर्ने हुन्छ। यो चाहिँ पुरै बाटोमै गराएर रहेछ नि यस्तो ठुलो स्टेज। म चाहिँ यो बाटो जानुपर्ने। आम्मामा रस्तै भिडभाड रहेछ त यार यहाँ त। बाबा हो धमाकेदार गाइस, मस्तको देखिरहेको छ यार यहाँ चाहिँ। ओ my God, रास्ता यहाँ त बजार हुँदो रहेछ यार। जस्ट दिउँसोतिर आउनु पर्ने के म त, यता केही छैन अहिले आए पनि मस्त देखिरहेको छ है। आमामामा जस्ट रमाइलो नै भएछ है। एकछिन रोकेर हेरौँ भन्दाखेरि मलाई चाहिँ अनकम्फर्टेबल लागिरहेको छ कि यस्तोमा रोक्नुभन्दा यी नाच्न गइराख्नु भएको छ। आमामामा यस्तो बवालको देखिरहेको छ है अगाडि चाहिँ। ओहो यस्तो ठुलो मेला जस्तै छ है, मा कसम जस्ट रमाइलो नै छ। यस्तो खतरा यार खजुरामा, आमामा रमाइलो गाइज, खजुराको रमाइलो। जस्ट अगाडि के को जुलुस हो यार यस्तो? ओ my God, यो के हो, के को जुलुस रहेछ हौ? के को जुलुस रहेछ त यार यस्तो? यस्तोमा चाहिँ हिँड्नुहुन्न क्या अहिले, हानिदियो भने कसैले, त्यही कारणले म चाहिँ हिँड्दैन। कति बेलासम्म हुन्छ है। के को माग रहेछ होला उता, देख्न सक्नुहुन्छ। जस्तो चाहिँ माग गरिरहेछन्। यस्तो जङ्गिरहेको यार, तिनले चाहिँ यस्तो लगिरहेको थियो है, तिनको चाहिँ हानिदिन्छु भनेर आउला छन्, देख्न सक्नुहुन्छ। यस्तो जङ्गिरहेछन् है तिनीहरू चाहिँ, जानुहुन्न कि यस्तोमा चाहिँ पछाडि बस्दा नै ठिक हुन्छ। जस्ट यहाँ चाहिँ के भयो रहेछ भन्दाखेरि यहाँ चाहिँ एक्सिडेन्ट भयो रहेछ है, बाइकले हाने रहेछ। जस्ट कुरोसँग है सोधिरहेको छु है यिनीहरूसँग चाहिँ। हाई भनिदियो सबैजना। जस्ट अहिले चाहिँ खजुरामा भेट भएको है, म चाहिँ घर जाने बेला। जस्ट मेरो विपिन कुस्मी भ्लग छ, विपिन लेखे मात्रै आउँछ। आउँछ। यिनीहरूसँग चाहिँ म हेल्प माग्न लागेको के अहिले चाहिँ। जस्ट यहाँनिर बन्द रहेछ कि, जानै दिन लाग्छ छैन, देख्न सक्नुहुन्छ। जस्ट म चाहिँ भाइलाई लिएर जान लागेको है। अब चाहिँ भाइलाई बाटो थाहा छ। भाइको घर कता हो?
सिन्दुरी।
सिन्धुली?
सिन्दुरी।
कहाँ हो सिन्दुरी भन्ने?
टावर नमस्ते टावर छ त।
सबै तिमीहरू एउटै गाउँको हो सबैजना?
अँ।
ए अहिले चाहिँ हामीहरू खेतको बाटो जान लाग्छौँ है, यस्तो देख्न सक्नुहुन्छ यहाँ चाहिँ। यस्तो अब सानो गल्ली बाटो जान लाग्यो क्या हामी चाहिँ। जस्ट फेरि हामी चाहिँ हाइवेमा निस्किसक्यौँ है, देख्न सक्नुहुन्छ। चाहिँ खुल्यो कि खुलेन है त्यो जाम चाहिँ, खुले छैन होला अझैसम्म, त्यहाँ रोकिरहेको थिएँ कि म चाहिँ। त्यही कारणले म चाहिँ चाँडै आइहालेँ है, छिटो छिटो जाम भनेर। खुल्यो उता?
निक्ल्यो।
खुल्यो अहिले? ए ल पुर्याइदिन्छु है यिनलाई। ल।
यहीँ रोक्दिनँ है।
कहाँनिर?
यहीँ।
यहाँनिर हो?
यहीँ हो। आउँदैछन्।
भाइ thank you भाइ, भाइ भनिदेऊ। ल तिनीहरूलाई रोक है। त्यसो कहाँ हो घर तिम्रो? यही हो? जस्ट म भर्खर अब बर्दिया प्रवेश गर्नु लागेको है, यति बेरसम्म अघि निस्केको यार, अहिलेसम्म त म घर पुगिहाल्थेँ होला। सो त्यहाँ जाम भएर मात्रै हो है त्यस्तो भएको। जस्ट केही छैन, अब राति राति सुस्तरी जाने हो, पुगिहाल्छु। जस्ट एक्लै छु त्यही कारणले अर्कै लगाइरहेको छ है, दुईजना भएको चाहिँ राम्रो हुन्थ्यो।
1 hour later.
Finally guys म चाहिँ घर पुगिसकेँ है। सो राति भएको कारणले म चाहिँ भिडियो बनाउन सकेन अगाडि चाहिँ। जस्ट अहिले चाहिँ घर पुगिसकेँ। सो राम्ररी नै पुगेँ है। सो तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेटौँला। अहिले चाहिँ म भिडियो क्लोज गर्न लागेको। So thank you for watching. So next भिडियोमा भेटौँला है तपाईँहरूलाई।